चाहिँ सञ्जय नहर्की हो। म पालुङटार नगरपालिका 8 गोर्खाबाट हो। म चाहिँ अहिले कामको सिलसिलामा जापान जान लागिरहेको छु, किनकि हाम्रो देशमा रोजगारीको सिर्जना भएको भए हाम्रो देशको स्थिति भयावह नभइकन एउटा टेक्निकली रूपमा भन्नुपर्दा देशको स्थिति राम्रो थियो भने हामी जस्ता युवाहरू विदेशिनुपर्ने आवश्यकता थिएन। किनकि हामीलाई पनि गाह्रो छ, आफ्नो फ्यामिली, बाबुआमा सब परिवार छोडेर विदेशिनुको बाध्यता हाम्रो मनमा जति छ नि, त्यो सायद हाम्रो यो नेपाल सरकारले बुझिदिने दिन सायद थोरै समयपछि आउला या नआउला त्यो आफ्नो ठाउँमा छ। तर पनि हाम्रो देशमा अझै हामी जस्ता युवाहरूलाई रोजगारी दिने अवसर मिलाइदिएको भए हामीहरू पनि राजी खुसी यही देशमा बस्ने थियौँ, यही देशको लागि केही गर्ने थियौँ। तर विडम्बना त्यो हाम्रो देशमा अहिलेसम्म सिर्जना हुन सकेको छैन र हामी जस्ता लाखौँ युवाहरू विदेशिएका छन्। यसको लागि म सरकारसँग के अनुरोध गर्छु भने हाम्रो देशमा युवाहरू फर्काउँ र आफ्नै देशमा राखौँ र आफ्नो देशको विकास गरौँ भन्न चाहन्छु।
के गर्नु पर्दैन।
मेरो नाम लीलाराज सुनार, जिल्ला मकवानपुर, मोनरे गाउँपालिका वडा नम्बर 9 मा बस्छु। अहिले चाहिँ म यहाँ खास किन आएको भन्नुपर्दा अब यो छोरालाई साउदीतिर चाहिँ अब के भन्ने, त्यसलाई चाहिँ दास भनौँ या मजदुर भन्नु भने नि दास बन्नको रूपमा चाहिँ पठाउँदैछु भन्नुपर्छ। यो एउटा चाहिँ तपाईँको यो बाध्यात्मक परिस्थिति पनि हो। अब राज्यले राम्रोसँग युवाहरूलाई, युथहरूलाई चाहिँ नेपालमै बस्ने वातावरणहरू बनाइदिएको भएदेखि होइन, यसरी विदेशिनु यत्रो युवाहरू होइन विदेशिनु पर्ने थिएन। यो चाहिँ तपाईँको एकदमै दुर्भाग्य भन्छु म होइन, भन्नुपर्छ। र तपाईँको एउटा खालको चाहिँ काम गरी खाने वातावरण नेपालमा तपाईँको उद्योग कल कारखाना होइन राज्यले चाहिँ तपाईँको भित्र्याइदिएको भए, एउटा खालको वातावरण बनाइदिएको भए यहीँ बसेर चाहिँ काम गरेर आफ्नै आफ्नै चाहिँ तपाईँको देशमा पसिना बगाएर होइन खान सकिन्थ्यो। यो एउटा चाहिँ राज्यको चाहिँ लज्जास्पद होइन भन्न चाहन्छु म होइन। अब यो चाहिँ यो सबैजना गइरहेका छन्, कतिपय त कतिपयहरू चाहिँ अब घुमफिर गर्न पनि जान लाग्नु भयो होला। अब कतिपय चाहिँ यहाँ मैले देख्दाखेरि चाहिँ सबै यो चाहिँ एउटा मजदुरीको हिसाबमा रोजीरोटीको लागि होइन गइरहेको जस्तो मलाई महसुस भइरहेछ।
र अब के भन्ने र, देशमा भएको उद्योग कल कारखानाहरूलाई बन्द गर्छन् होइन, अब चलाउन खोज्दैन, अब दलाल मात्रै गर्छन् यहाँका चाहिँ तपाईँको नेता भन्नेहरूले। एउटा खालको यो राज्यको चाहिँ दुर्भाग्य पूर्ण लज्जितपना भन्ने चाहन्छु म।
भनेको खै।
राजीव कार्की, रामेछाप लिखुतामोगसी गाउँपालिका वार्ड नम्बर 1। वैदेशिक रोजगारीको सिलसिलामा साउदी जाने क्रममा अहिले सरकारले अलिकति राम्रो नीति नल्याएर युवाहरू कोही पनि देशमा बस्न सक्ने स्थिति देखिएन। कुनै पनि कुराहरूलाई कल कारखाना, औद्योगिक कुनै पनि क्षेत्रहरूलाई सरकारले राम्रो दृष्टिकोणले नहेरेको भएर हरेक युवाहरू यसै गरी विदेशिनु परेको देखिन्छ।
नाम नरबहादुर बुढा, छेडाघाट नगरपालिका 1, छेडाघाट नगरपालिका 1, घर जाजरकोट छेडाघाट नगरपालिका 1। मैले हाल जान लागेको दुबईमा। अहिले धेरै कुराहरूमा आउजात गरे पनि छु। अहिले हरेक कुराहरूमा अब यस्तै छ, हाम्रो नेपालको बेरोजगार भएको कारणले हामी सबै कुरा बेरोजगार नेपाली भएको कारणले अब हामी अब अर्काको देशमा जानुपर्ने हुन्छ। हाम्रो नेपालको हरेक कुराहरूमा हाम्रो राजनीति दलहरूले हाम्रो धेरै हामी युवाहरूलाई हामी हरेक कुराहरूमा अब बाहिर जानुपर्ने बाध्यता भएको छ। हाम्रो नेपाल सरकारले हाम्रो केही उद्धार कुरा हरेक कुराहरूमा कुनै सङ्घ संस्थाहरूमा हामी युवाहरूलाई हरेक कुराहरूमा धेरै दुःख भोग्नुपर्ने भएको छ। हामी अहिले बाध्यताले भएर हामी खाडी जानुपर्ने भएको छ। हाम्रो खै त हाम्रो सङ्घ संस्था हरेक कुरा हाम्रो राजनीतिक दलहरू हाम्रो नेताहरू पनि खै त अनि अहिलेसम्म हामी युवा यस्तो युवा अवस्था हो, हामी जानुपर्ने भएको छ। नेपाल सरकारले हामी यता वैदेशिक रोजगारमा हामी जानु नपरोस्, हामी केही न केही हामी त्रिभुवन विमानस्थलमा यस्तो हामीले हरेक कुराहरूमा यस्तो लाइन लाग्नु नपरोस्। हाम्रो कुरा केही न केही हामी नेपाल सरकारले हामीले केही न केही हामी बेरोजगार युवालाई हामीले नेपालमा हरेक कुराहरूमा नेपालमा केही न केही रोजगारी पाउनुपर्ने हुन्छ सर।